लोकतन्त्र नै प्रमुख कुरा हो। उदारवादी लोकतन्त्र र समाजवादी लोकतन्त्र यी एउटै रुखका दुईटा हाँगा हुन्। हामीले एकले अर्कालाई निषेध गर्नुभन्दा पनि एक अर्काका राम्रा गुणहरू सिक्ने, खराब गुणलाई त्याग्ने गरेर अगाडि बढ्यौँ भने नेपाल जस्तो देशमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा गरेर अगाडि जान सक्नेछौँ। अहिले विभिन्न ढङ्गले प्रतिगामी शक्तिहरूले जुन सल्लाउन खोजेका छन्, विभाजन ल्याउन खोजेका छन् र जुन जटिल भूराजनीति छ, यस्तो अवस्थामा हामीले सङ्कीर्ण गुटगत अथवा चाहिँ दलगत चिन्तनभन्दा माथि उठेर राष्ट्रहितलाई केन्द्रमा राखेर लोकतान्त्रिक मूल्य मान्यतामा दृढ रहेर सहकार्य गर्दै अगाडि बढौँ। म त सामन्तवाद, निरङ्कुशता, राजतन्त्र विरोधी चेतना बोकेर लागेको मान्छे। त्यसैले 25-33 सालसम्म म काङ्ग्रेसकै निकटमा रहेँ। म कुनै पार्टीमा थिइनँ, नातागोता वरिपरिका सबै काङ्ग्रेसकै व्यक्तिहरू हुनुहुन्थ्यो। र जब बीपीले 33 सालमा त्यति बेलाको परिवेशमा राजासँग मेलमिलाप भनेर आउनुभयो, त्यति बेला मात्रै यो ठिक छैन भनेर बीपीलाई नै भनेर, म भर्खर 24-25 वर्ष उहाँलाई नै भने यो चाहिँ ठिक मन परेन तपाईँको भनेर नै मैले त्यसो केही समय हामी बिचमा बस्यौँ। र अनि पछि चाहिँ कम्युनिस्टहरूले चाहिँ राजतन्त्रको अन्त्य गर्ने जुन नारा दिन्थे त्यो पनि राजासँग नजिक भएका कम्युनिस्टहरूसँग होइन, जो गणतन्त्रका पक्ष थिए तीसँग लागेर मैले 72 सालसम्म म कम्युनिस्ट पार्टीमा रहेँ।